नमस्ते दर्शकबिन, पवित्रा सिलाइ बुनाइमा फेरि स्वागत छ हजुरहरूलाई। मैले यो स्वेटर बनाउने कसरी हो भनेर पहिला यो पार्ट 1 मा यो यति भाग यो गोलाई मैले देखाइसकेको थिएँ हजुरहरूलाई। मैले अब यो कसरी यो भागा गर्दै जाने हो, यो पछाडिको भाग पनि यो यस्तो छ, यो कसरी डिभाइड गर्दै जाने हो भनेर चाहिँ मैले हजुरहरूलाई देखाउन चाहन्छु। साथीहरू हेर्नुहोस्, पहिला कति 43 बाट थालेर मैले 86 बनाएको थिएँ। यहाँनिर हेर्नुहोस्, 86 बनाएको थिएँ। जस्तो कि यहाँनिर यो 86 को यो राउन्ड यो हाम्रो घाँटीको यो बर्डर भइसक्यो साथीहरू। अब यसलाई कसरी डिभाइड गर्ने, यो 86 छ हेर्नुहोला। यहाँ मैले ग्राफ्ट बनाइसकेको छु। 86 43 बाट मैले बढाएर पहिल्यै देखाइसकेको छु। यो भाग चाहिँ 86 भएको छ साथीहरू। अब कसरी चाहिँ डिभाइड गर्ने हो भनेर चाहिँ म देखाउन चाहन्छु हजुरहरूलाई। यो 9 घरको बर्डर भयो, अनि यसरी कसरी छुटाउँदै गर्ने। अनि त्यसमा मैले यो अब मसित यो टुल्सहरू छैन, नभए पनि यो सेफ्टी पिनले चाहिँ मैले अहिले काम चलाउ गर्दैछु। हजुरहरूसित नि छैन भने यो सेफ्टी पिनले नै यो घर भागा गरेर देखाउनु होला साथीहरू, बुन्नु होला हजुरहरूले। मैले अहिले यो सेफ्टी पिनले देखाउने छु, हेर्नुहोस् है त कसो गर्ने हो। यो 80 र 6 घरलाई 86 घरलाई डिभाइड गरेर चाहिँ, अनि डिभाइड गरेको मतलब यो दुई दुई घरबाट चाहिँ घर बढ्दै जान्छ। यो 24बाट 26 हुन्छ, 26बाट 28 हुन्छ, हो यस्तो गर्दै यो 10बाट 12 हुन्छ, 12बाट 14 हुन्छ, हो यस्तो बढ्दै बढ्दै जान्छ। यो दुई दुई घरबाट यो 4 ठाउँबाट चाहिँ हामीले बढ्छ साथीहरू, यो हाम्रो यो स्वेटरको डिजाइन। अनि त्यसै गरी बढेर आएर यो बढ्दै बढ्दै आएर चाहिँ यो 17वटा यसमा होल हुन्छ, जाली हुन्छ है त साथीहरू। 17वटा जाली भएपछि चाहिँ अनि त्यहाँबाट पछिको पार्टमा देखाउने छु मैले कि यो हात अलग्गै बुन्ने, यो तलको अलग्गै बुन्ने। अनि अहिले चाहिँ अब यहाँसम्म भनौँ न, यहाँसम्म मैले अलिकति देखाउन चाहन्छु, हजुरहरूले बुझिहाल्नुहुन्छ। अनि म पनि त्यहाँदेखि यो 17सम्म यो होल बनाउने छु। हजुरहरूलाई कसरी यो बढाउने हो, भागा गर्ने हो, म देखाउन चाहन्छु साथीहरू, हेर्नुहोस्। अब मैले यो 9 घर, 8 घर, 2 घर, 10 घर यो डिभाइड गर्दै जानेछु। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस्, यो 86 घर छ, यसमा 86 घर छ। 86मा 1 2 3 4 5 6 7 8 9, 9 घरलाई यसरी छुटाइदिनुहोस् हजुरहरूले। छुटाएर यो सेफ्टी पिनले यसरी छुटाइदिनुहोस् है त। 9 घरलाई छुटायो, त्यहाँबाट यसरी नै यी 9 घरलाई मैले यहाँ सेफ्टी पिन राखेँ। अब 8 घर अनि 2 घर यस्तो गर्दै लान्छ है त साथी, हेर्नुहोस्। अनि 1 2 3 4 5 6 7 8, 8 घरलाई फेरि यसरी चिनो है, यो चिनो राख्नुपर्छ है साथीहरू। अब बुने यो अहिले हजुरहरूले यो बनाइसकेर चाहिँ यो चिनो राख्नु पर्दैन, हजुरहरूलाई थाहा भइहाल्छ। हजुरहरूलाई मैले बुझाउनुको लागि चाहिँ यस्तो गरेको साथी हो। अनि 8 घर भयो, 8 घर छुटाएपछि अनि यो 1 2 घर, 2 घरलाई 2 घर यस्तो गर्नुहोस्। 2 घर छुटाएपछि यसरी यो भरे यहाँ बढ्ने भागको यो 2 घर चाहिँ बढ्ने भाग जाली पनि हुन्छ, बढ्छ पनि। त्यहाँबाट 2बाट यसरी नै फेरि 10 घर छुटाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 घर, 10 घर छुटाएर मैले यसरी सेफ्टी पिन राखिदिएँ 10 घर। अनि फेरि 1 2 घर छुटाएर यहाँ पनि मैले सेफ्टी पिन राखिदिएँ यसरी नै 10 घर। अब 10 घरबाट यो पछाडिको भागको अलिक धेर राख्नुपर्छ साथीहरू, 24 घर हुन्छ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 घरमा यसरी फेरि यो पिन लगाइदिनुहोस् 24 घरमा। अनि 24 घरपछि फेरि 2 घरमा 1 2 घर, 2 घरमा यसरी राखिदिनुहोस्। 2 घर भएपछि फेरि यसै गरी यहाँको जस्तै 10 घर, 1 2 3 4 5 6 7 8 9 10 घर, 10 घर भयो। यसरी पिन नभएर हेर्नुहोस् न, 10 घर भयो। त्यसै गरी 10 घर भएपछि यहाँ 2 घर, 2 घरलाई पनि यसरी राखिदिनुहोस्। यसरी 2 घर भएपछि यहाँ कति हुनुपर्छ? 1 2 3 4 5 6 7 8 घर हुनुपर्छ साथीहरू। सेफ्टी पिन छैन अहिले मसित, यहाँ एउटा राखेको भए ठिकै हुन्थ्यो। अनि यो 9 घरको बर्डर हो। यसरी नै हजुरहरूले बुझ्नुभयो होला, यसै गर्दै राख्नुहोस्। अब यो 2 घरमा यहाँ छुट्याएर यहाँ सेफ्टी पिन लगाएपछि यहाँ 8 घर, अनि 8 घरमा चाहिँ यहाँनिर लाउनु पर्थ्यो त्यो सेफ्टी पिन। अहिले सेफ्टी पिन कहाँ झरेछ। अनि यो 9 घरको भयो। अनि यसरी, अनि यहाँबाट यो घर थालिराखेको छ साथीहरू। अब बुन्ने कसरी हो, बुन्ने देखाउँछु मैले। सबै डिभाइड गरिसकेँ मैले। 86 घरको यो यस्तो छ, यस्तो गरेर सार्नुहोस्। यो तार काटी हजुरहरूले पाउनु भएन भने अर्डर गर्नुहोला, धागो दोकानमा अर्डर गरेर पाइहाल्छ। मैले नि अर्डर गरेर लिएको हो। एकदम सजिलो छ साथीहरू। अब यो बर्डर घर बुने मैले, यो 9 घरको बर्डर हो। यसलाई यसरी थुतेँ अनि उतापट्टि धागो लगेँ मैले। यसलाई स्लिप गर्नुहोस्, मैले भनिसकेको थिएँ पहिल्यै स्लिप। अनि यसलाई यसरी बुनिदिनुहोस्। 3 भयो, 4 5 6 7 8, ए यसलाई स्लिप गरेकोलाई योसित 9 भयो है साथीहरू, 9 भयो। हेर्नुहोस् साथीहरू, यो बर्डर घर भयो, 3 3 6 9 घर, 9 घरको बर्डर भयो। अब यहाँ बिचमा 8 घर छ, यसलाई पनि यसरी सारिदिनुहोस्। अनि यसलाई सिधै यो 8 घरलाई पनि यसरी बुनिदिनुहोस्। 1 2 3 4 5 6 7 8 घर बुन्यो साथीहरू। हेर्नुहोस्, मैले 8 घर बुने। अनि आफूतिर धागो ल्याउनुहोस्। यहाँ 2 घर छ, यो 2 घर चाहिँ किन राखेको भने जाली राख्नुको लागि, जाली पनि हुन्छ घर पनि बढ्छ साथीहरू। यो 2 घर छुट्टाएको छ, यो 2 घर छ है यहाँ त। अनि आफूतिर धागो लियो, यसलाई यसरी यो चिनोलाई उता सारिदिनुहोस्। अनि यसरी नै यसरी बढ्छ पनि जाली पनि हुन्छ। एक घर बुने, 2 घर बुने। अनि फेरि आफूतिर धागो ल्याउनुहोस्। अनि यसलाई पनि अब यसमा कति छ भने अब यहाँ 10 घर छ, यो 2 घर बुने, आफूतिर धागो लिएँ। अनि यो 10 घरलाई सरासर यसरी नै बुनिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 घर, 10 घर बुने। हेर्नुहोस् यसरी नै मैले अघि 9 घर बुने, 8 घर बुनिसकेँ। यो 2 घर छ, 2 घरमा मैले जाली पनि बनाएँ, बढे पनि साथीहरू। अब यो 10 घर बुने। अब फेरि यो 2 घर मैले यस्तो सेफ्टी पिन लगाएको छु, 2 घरमा जाली पनि आउँछ, बढ्छ पनि। त्यहाँबाट 24 घर बनाउँछु है साथीहरू। यस्तो गर्दै यस्तो गर्दै म जाँदैछु बुन्दै, हजुरहरूले बुझ्नु होला। यसरी जाँदैछु। 10 घर बुनिसकेँ। अब आफूतिर धागो लियो, यसलाई यसरी। अब यो 2 घर छ, बढ्छ पनि जाली पनि हुन्छ। यसरी मैले आफूतिर धागो लिएपछि यो जाली भयो, बढ्यो पनि। यसरी 1 2 घर बुने। अनि आफूतिर धागो लियो, यो सेफ्टी पिनलाई यता हटाइदियो, यता राखिदियो। जाली लिइसकेपछि अब यहाँ 24 घर छ साथीहरू, यहाँनिर 24 घर यसरी सरासर बुन्नुहोस्। 1 2 3 4 21 21 22, 23, 24। यो पछाडिको भाग मैले 24 बुनिसकेँ साथीहरू, हेर्नुहोला। अब फेरि आफूतिर धागो ल्याउनुहोस्। यहाँनिर दुई घर छुट्टाएको छ। आफूतिर धागो लिएपछि अघिको जस्तै यसरी नै आफूतिर धागो लिए यो दुई घरलाई यसरी बढ्छ पनि जाली पनि हुन्छ। 1 2 घर बुने अनि आफूतिर धागो लियो फेरि, अनि यहाँनिर अब यसलाई यसरी सारिदिनुहोस्। अनि अब यहाँनिर 10 घर बुन्नुहोस् हजुरहरूले। 1 2 3 4 5 6 7 8 9 10। 10 घर बुने साथीहरू। अनि यहाँनिर बिचमा दुई घर छ, आफूतिर धागो ल्याउनुहोस् अनि यसलाई पनि यतापट्टि सारिदिनुहोस्। यो दुई घर छ हेर्नुहोस्, 1 2 घर छ। अनि यो बढ्छ पनि जाली पनि हुन्छ यसरी नै। यो आफूतिर धागो भएपछि बढ्छ पनि जाली पनि हुन्छ यसरी यसरी। यो पनि बुनिदिनुहोस् अनि आफूतिर धागो ल्याउनुहोस्, यसलाई यसरी सारिदिनुहोस्। अनि यहाँ 8 घर छ, यहाँ 9 घर छ। यो 8 घरलाई पनि यसरी नै सरासर 8 घर यसरी बुनिदिनुहोस् यसरी नै। अनि यो बटम घर हो, यो बटमपट्टि हो, यसलाई यसरी स्लिप गरिदिनुहोस् अनि यसलाई पनि यसरी सिधै लानुहोस्। यो सुल्टा छ, यसलाई पनि यसरी स्लिप गर्नुहोस् अनि यसलाई यसरी बुनेर यस्तो पछाडिपट्टि लानुहोस् यसरी, अनि यसरी बुनिदिनु होला यसरी। अब यो उल्टापट्टि हो साथीहरू, उल्टापट्टि आएँ म। उल्टापट्टि यसलाई स्लिप गरिदिनुहोस्। यो लास्ट घरलाई म माउ घर लास्टको निकाल्छु। उताबाट यो स्लिप गरेको थियो त्यसलाई यसरी बुनिदिनुहोस्। घरिघरि त स्लिप गर्नु मिल्दैन, उतापट्टि मैले स्लिप गरेको थिएँ, पछाडिबाट यसरी बुनिदिनुहोस्। अनि उतापट्टि धागो लानुहोस्, यो बटमपट्टि यसरी दुईपट्टिबाट यस्तै सुल्टा सुल्टा छ है साथीहरू। यो बटमपट्टि चाहिँ कति भयो यहाँ गन्दै गर्नुहोला, 3 4 5 6 7 8। यो उता स्लिप गरेको आफू गरेको छ, आफूतिर धागो लियो, यसलाई यसरी 9 9 भयो। अनि अब यो उल्टामा यो उताबाट पनि उताबाट सुल्टा लगेपछि यसरी हुन्छ साथीहरू हेर्नुहोस्। यो यतापट्टि यो यहाँसम्म चाहिँ यो सबै सुल्टै सुल्टामा सुल्टै सुल्टा, उल्टामा उल्टै उल्टा छ साथीहरू। यो बढ्ने ठाउँमा बढ्दै जान्छ, सुल्टामा सुल्टै लानु होला, उल्टामा उल्टै लानुहोस्। यो उल्टापट्टि हो, यो उल्टापट्टि हो। सरासर म यसरी नै उल्टै उल्टा लान्छु यसरी नै। यस्तो उल्टामा उल्टै उल्टा लग्यो साथीहरू। यसरी यो बढेको भाग, अघि बढाएको भाग पनि यसै गरेर बुन्नुहोस्। अनि यसलाई यतापट्टि लग्यो, अनि यो यसलाई पनि यसरी बुन्यो, अनि यो बढेको भागलाई पनि यसरी बुन्यो। अनि अब हेर्नु होला साथीहरू, यो बर्डरपट्टि भयो, 8 घर छ यहाँ, 9 घर छ यसमा 8 घर छ हेर्नुहोस्। 3 3 6 7 8 9 घर बटमपट्टि भयो, 1 2 3 4 5 6 7 8, 8 घर भयो। यता छातीको यता कुमको मुनिको भाग भयो। यो अब 8 घरलाई चाहिँ के गर्नुपर्छ भने अब हेर्नुहोस्, यो बढेको यो दुई घरको अहिले 4 घर भयो, दुई घरको 4 घर भएपछि यो जाली घर यो 4 घर भयो योसित यसरी नै। अनि अब यसलाई पनि निकाल्नुहोस्। अनि यो 8 घरलाई पनि एक घर, 8 घरमा एक घर चाहिँ यस्तो गरेर राखिदिनु होला साथीहरू। अनि 8 घरमा कति घर रहन्छ? 7 घर रहन्छ। अनि अब यसरी फर्काइदिनुहोस्, यसलाई नबुन्नुहोस्, एक घर यो 8 घरबाट घटा एक घर यतानिर लियो अनि 7 घर रह्यो। अनि अब के गर्नुहोस्, फेरि यसलाई यसरी सुल्टापट्टि फर्केँ है त साथी, म अहिले सुल्टापट्टि फर्केँ। अनि यसलाई स्लिप गर्नुहोस् अनि यसलाई यसरी बुन्नुहोस्। अनि यो बढाउने, यो दुई घर चाहिँ माउ घर भनौँ है, यो बढ्ने जाली पनि हुन्छ, बढ्ने घर पनि यसरी नै यसरी बढाउनुहोस्। यसरी एक घर बुने, दुई घर बुने, अनि फेरि यसलाई आफूतिर धागो लियो अनि फेरि यसलाई बढ्यो यसरी। यतापट्टि लान्छु सेफ्टी पिन, अनि यो आफूतिर धागो लियो अनि यो बढ्यो। हेर्नुहोस्, सरासर सुल्टै सुल्टा लानुहोस्। यो दुई दुई घर आएपछि चाहिँ बढाउने हाम्रो काम हो। यो 10 घरमा अब 12 घर हुन्छ, यताबाट एक घर यताबाट एक घर बढ्दाखेरि 12 घर हुन्छ साथीहरू। अब यो अघि बढेको घर हो, यसलाई पनि यसरी नै बुनिदिनुहोस्। अनि यो दुई घर छ, यो दुई घर चाहिँ याद गर्नु कि दुई घरबाट चाहिँ बढ्ने रहेछ भनेर। हेर्नुहोस्, आफूतिर धागो लियो, यसरी नै बुनिदिनुहोस्। अब त यो हटाउँदा नि हुन्छ साथीहरू, जरुरत छैन, मैले अघि नै निकाल्नु पर्थ्यो, निकालिनँ रहेछु। अनि अब यसलाई पनि बुनिदिनुहोस् यसरी नै। मैले यहाँ बढाएँ। अब यो दुई घर बढेपछि फेरि आफूतिर धागो ल्याउनुहोस् यसरी नै, अनि यसरी बढ्छ। अनि अब यो 24 घर हो, 24 को 26 घर हुन्छ है साथीहरू, हेर्नुहोस् यसरी नै। यो अघि जाली पहिला बुन्दा पहिला सुल्टापट्टि बुनेको साथीहरू, यो जाली पनि हुन्छ, बढेको पनि हो, जाली पनि भएको। अनि यसलाई पनि यसरी बुनिदिनुहोस्। अनि यो याद गर्नुहोस्, यो चाहिँ नबिर्सिनु होला। यो आउनु आँट्यो आँट्दाखेरि चाहिँ आफूतिर धागो लियो अनि एक घर बढ्छ, जाली पनि हुन्छ। अनि यसरी साथमा यसरी यसलाई बुनिदिनुहोस्। अनि अब यो सेफ्टी पिनलाई निकालिदिँदा नि हुन्छ, काम छैन। अनि यो दुई घर बुनेपछि फेरि आफूतिर धागो लियो अनि यसलाई पनि यसरी बढ्छ, यहाँ बढ्नु जान्छ। अनि सरासर यसरी नै बुनिदियो। यसरी नै बुन्यो, यसलाई निकालिदिउँ। अनि यो बुने अघि बुनेको सुल्टापट्टि यसलाई पनि यसरी बुनिदिनुहोस्। अनि यो अब दुई घर आयो, फेरि पनि आयो, बढ्ने हो यो। आफूतिर धागो लियो अनि यो दुई घरलाई यसरी बुनिदिनुहोस्। आफूतिर धागो गरेँ मैले अघि नै। फेरि पनि आफूतिर धागो गर्नुहोस् अनि यसलाई पनि बुनिदिनुहोस् यसरी नै। मैले अघि हजुरहरूलाई यतापट्टि देखाएको थिएँ कि यहाँ यो बटमपट्टि भयो 9 घरको, यो 8 घर, 8 घर छ, 8 घरमा अब 7 घर हुन्छ साथीहरू। यहाँ योसम्म 9 भयो, यो 8 घर छ, 4 4 8 भयो भनेपछि यसलाई 7 हुनुपर्छ। यसलाई पनि यसरी बुनिदिनुहोस्, यसलाई पनि बुनिदिनुहोस्। यो चिनोको लागि चाहिँ यसलाई चाहिँ अन्तिममा राखिदिनुहोस् यसरी नै। अनि यतापट्टि नबुन्नु होला, यतापट्टि नबुनिकन यसरी फर्काउँदै जानु होला। यसलाई थुत्यो, यसलाई यसरी थुतिदियो। यो उल्टातिर हो, उल्टापट्टि फर्के। अब मैले ग्राफमा देखाउने छु साथीहरू कि कसो गर्ने भनेर, हेर्नु होला। यो ग्राफ छ। मैले अघि नै यहाँ 4 4 8 घर कोरिसकेको छु। मैले अघि यहाँबाट बुन्दै जाँदाखेरि चाहिँ मैले फर्किँदाखेरि उल्टापट्टिबाट एक घर यसरी लगेँ मैले। एक घर, यो 8 घर छ, यो 8 घरमा एक घर यसरी लगेँ मैले। यसरी लाँदै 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 गएँ, यहाँबाट नि गएँ। अनि यहाँबाट नि 7 घर 7 घर भइसक्यो मैले हजुरहरूलाई देखाएको। फेरि अब अर्कोपट्टि फर्किँदाखेरि फेरि यसरी यसरी घट्दै घट्दै यसरी जान्छ यहाँनिर। अनि 6 घर रहन्छ, 6 घरबाट फेरि यसरी फर्किनुहोस्।
यस्तो गर्दै जानुहोस्, यस्तो गर्दै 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 यो 8 घरलाई चाहिँ यस्तै गर्दै लाँदै लाँदै अन्तिममा 2 घर रहन्छ साथीहरू। त्यो 2 घरलाई चाहिँ बुन्ने होइन, त्यो पनि म देखाउने छु। यस्तो गर्दै जानु होला। यस्तो गर्दै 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 गएर चाहिँ लास्टमा 2 घर रहन्छ। अनि 8 घरमा चाहिँ 6 घर चाहिँ यसरी एउटा एउटा टिप्दै यता घुम्नुहोस्, यताबाट एउटा टिप्दै यसरी बुन्दै सरासर सरासर यस्तो गर्दै बढ्दै जान्छ साथीहरू। अन्तिममा 2 घर बाँकी रहन्छ, 2 घर उठाउने होइन, हजुरहरूले बुझ्नुभयो होला। त्यसरी नै अझै एकखेप देखाउने छु म। यो उल्टा हो, म सरासर उल्टा उल्टा बुन्दै गएँ। हेर्नुहोस्, उल्टापट्टि फर्केको हो साथी हो यो, यसरी यसरी बुन्यो। ए अघि नै मैले देखाइसकेको छु हजुरहरूलाई कि 3 3 6 9 घर यो बटमपट्टि भयो। अनि 3 3 6 7 घर, अघि मैले एक घर यतापट्टि बुनेर लगेँ, 7 घर भएको थियो। अब फेरि मैले एक घर यहाँबाट यसरी बुनेर लान्छु। यसरी 7 घरमा एक घर बुनेर लगेपछि 6 घर हुन्छ साथीहरू। यहाँ यी 3 3 6 घर छ। अनि यसलाई यो चिनो राखिदिनुहोस्। अनि यतापट्टि यसरी नै फर्केर यतापट्टि फर्किनुहोस्। फर्केर चाहिँ अनि यसलाई यसरी स्लिप गरिदिनुहोस्। स्लिप गरेर यसलाई यसरी बुन्नुहोस्। ए सरासर बुन्नुहोस्। यो जालीको अगाडिको घरलाई पनि यसरी बुन्नुहोस्। अनि याद रहनु होला कि याद गर्नु होला कि यो 2 घर छ, 2 घर अगाडि नै आफूतिर धागो लियो, एक घर बढ्छ, यसरी जाली पनि हुन्छ। अनि यसलाई पनि बुन्यो, यसरी बुन्यो। अनि यो 2 घर बुनिसकेपछि यो एक घर बुने, अनि अर्को पनि बुने, अनि आफूतिर धागो लियो, अनि यो जाली पनि हुन्छ, घर पनि बढ्छ है साथीहरू। यो चाहिँ ध्यान दिनु होला, मिस्टेक नगर्नुहोस् हजुरहरूले। अब सरासर यसरी सुल्टै सुल्टा लानु होला। अनि यहाँ पनि घर बढाएको यसरी यो जाली यो भइसक्यो, यो जालीको बुनिसक्यो, आफूतिर धागो लियो, यो 2 घर छ, 2 घर आउनु भन्दा अगाडि यसरी आफूतिर धागो लियो, अनि यसलाई पनि बुनिदियो, यो अर्कोलाई पनि बुन्यो यसरी। अनि फेरि आफूतिर धागो लियो, यो जाली पनि हुन्छ, घर पनि बढ्छ। यसरी नै लानुहोस्। अब यसलाई पनि बुन्यो। मैले अहिले अघि भनेको जस्तो साथीहरू, यी आफूतिर धागो लियो, यो 2 घर आउनुभन्दा अगाडि यसरी घर पनि बढ्छ, जाली पनि हुन्छ। अनि आफूतिर धागो लियो फेरि, अनि फेरि यसलाई पनि बुन्यो यसरी नै। अनि यसलाई पनि बुन्यो। अनि अघि यहाँको जस्तै यो 9 घरको बटमपट्टि भयो, अनि 8 घर थियो भने अघि 7 घर हुनुपर्थ्यो, 3 3 6 7 घर छ। अनि अब यसलाई निकालिदिनुहोस्। अनि यो 7 घरमा यसलाई पनि यसरी नै बुन्नु होला। रह्यो यहाँनिर 6 घर रह्यो, यो चिनो यसरी राखिदिनुहोस्। मैले अघि यता उल्टापट्टिबाट पनि त्यस्तै गरेको थिएँ, सुल्टापट्टिबाट पनि त्यस्तै गरेको थिएँ। हो त्यस्तै गर्दै जानुहोस् साथीहरू। यो अन्तिममा यो बटमपट्टिको बाहेक यो 2 घर चाहिँ नबुन्नु होला, अरू सबै नै होसै गरेर बुन्दै जानु होला। म पनि त्यसरी बुन्दै जानेछु अनि साथीहरू देखाउनेछु है त मैले। अनि त्यहाँबाट के गर्ने हो भन्ने कुरा म हजुरहरूलाई भन्नेछु। हेर्नुहोस् साथीहरू, यसै गरी बुन्दै लगेँ मैले, हजुरहरूले पनि बुन्नु भयो होला। यसलाई पनि बुनेँ। हेर्नुहोस्, यो 9 घर भयो, यो बोर्डर भयो, यो बटमपट्टि। अनि यहाँ अघि मैले देखाएको थिएँ नि 8 घर थियो नि टोटल 8 घर थियो। अनि 2 घर चाहिँ बुन्नुहुन्न, यतिकै राख्नुपर्छ। राख्दाखेरि म राखिसकेपछि म देखाउँछु भनेको थिएँ नि साथीहरूलाई। यसरी नै यो 2 घर छ, योभन्दा अगाडि चाहिँ यो एक घर यसरी बुनेर फेरि यतापट्टि फर्काएर लान्थेँ मैले होइन। अनि यो लास्टको यो 2 घर रहेको छ, यो 9 घरको बटमपट्टि भयो, यो 2 घर भयो।
यो दुई घरलाई पनि अब सँगै यसरी नै एक घर बुने अनि एक घर बुने, यसरी नै बुनिदिनु होस्, सँगै बुनिदिनु होला, सँगसँगै एक दुई गर्दै यसरी बुन्नुहोस्। अनि यसरी फर्काउनुहोस्, यो बटमपट्टिलाई नछुइकन फर्काएपछि अनि यसलाई फेरि यसरी नै सरासर यसरी नै बुन्दै लानुहोस्। अब बढाउने यता जाली घर बढाउने ठाउँ आएपछि हजुरहरूले बढाउनु होला यसरी नै। हमेसा याद गर्नु होला साथीहरू। यो बुने, यो दुई घर छ, यो दुई घर आउनुभन्दा अगाडि यसरी नै जाली लाउनु होला। यसरी नै यो आफूतिर धागो फर्कायो, यो जालीभन्दा अगाडि यसरी नै बुने। अनि त्यसरी नै बुन्दै लाने हो। अनि यहाँ पनि दुई घर छ साथीहरू, दुई घर एक दुई गर्दै टिप्ने हो। साथीहरू अघि मैले उल्टापट्टि देखाएको थिएँ, दुई घर यता उल्टापट्टि मैले सरासर दुई घर बुने, फेरि फर्काएर यसरी सुल्टा बुनेर ल्याएँ साथीहरू। अनि अब 8 घरमा एक एक घर यता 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 लाँदा लाँदा अब दुई घर रहेको छ, यसलाई पनि बुन्यो। हेर्नुहोस् यहाँ दुई घर छ, यसलाई निकालिदिनुहोस्। यो दुई घर छ, यो दुई घरलाई पनि यसरी नै सरासर बुन्नुहोस्। अब यसलाई पनि निकालिदिनुहोस्, यो बटमपट्टिलाई पनि अब बुन्ने बेला भयो। यसरी स्लिप गरिदिनुहोस्, यसरी नै लानु होला। हजुरहरूले यो स्वेटर बुन्दाखेरि साथीहरू स्किप नगरिकन हेर्नुहोला, अनि मात्रै बुझ्नुहुन्छ। यसलाई स्लिप गर्यो अनि यसलाई यसरी बुन्दै, यसरी स्लिप गरेपछि यो सुल्टालाई स्लिप गरेपछि उल्टापट्टि बुन्नुपर्छ है त। यसलाई यो माउ घरलाई त हमेसा मैले स्लिप गर्छु, यो स्लिप गरेकोलाई यो उल्टापट्टि छ, यसलाई यसरी बुनिदिनुहोस्, यसरी बुनिदिनु होला। अनि उतापट्टि धागो लानुहोस्, यसलाई यसरी सुल्टा, यो बटम घर हो, गर्नुहोस् 3 2 5 6 7 8। अनि यो उतापट्टिबाट स्लिप गरेको छ, आफूतिर धागो फर्कायो, यो 9 घरको यो बटमपट्टि हो। अनि अब जस्तो छ त्यस्तै उल्टै उल्टा सरासर लानु होला साथीहरू। अरू साथीहरू यो मैले सिकाएको अहिले पार्ट 2 भयो। अनि यसै गर्दै लानुहोस्। अब मैले यो पार्ट 2 को भाग सिकाइसकेँ। हेर्नुहोस् साथीहरू, यो उल्टापट्टि अघि मैले सुल्टापट्टि देखाइसकेँ। अघि उल्टापट्टि मैले बुन्दाखेरि चाहिँ यो दुई घरलाई बुनेर चाहिँ दुई घरलाई बुनेर उतापट्टि सरासर गएको थिएँ, यता यसलाई नबुनिकन। अब चाहिँ यसलाई यसरी यो पनि बुन्यो, अब यो पनि बुन्यो साथीहरू। यसरी नै यो बर्डर हो, बर्डर भनौँ न, बटमपट्टि हो हाम्रो। यसरी नै सरासर लग्यो। अब साथीहरूले यसै गरी लानु होला, यसरी नै बुन्दै बढाउने तरिका पनि मैले भनिसकेँ हजुरहरूलाई। यसरी नै अब हेर्नुहोस् साथीहरू, मैले पार्ट 1 मा यो देखाइसकेँ। यसरी कस्तो राम्रो मिरिरी परेको यो बर्डर भयो साथीहरू। अनि मैले यसरी नै डिभाइड कसरी गर्नु भनेर मैले सिकाइसकेँ। यसरी यो पछाडिको भाग हो, यो पछाडिको कति 24 घरबाट बढ्दै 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 पछि 62 हुनु जानुपर्छ साथीहरू। 62 हुँदाखेरि यो हाम्रो यो प्वाल, यो बटम घर यो 17वटा यो साइजको 1 सालदेखि 2 सालसम्मको हजुरहरूले लाउनु चाहनुहुन्छ भने यो 17वटा प्वाल बनाउनुहोस् साथीहरू। अगर योभन्दा अलिकति ठुलो हजुरहरूलाई स्वेटर चाहियो भने योभन्दा अलिक ठुलो लम्बाइ बढाउनु होला यहाँबाट साथीहरू। अनि मैले बनाइसकेँ, मैले यहाँनिर 17वटा मात्रै प्वाल बनाएर यही साइजको मैले सुट बनाउँदैछु। 17वटा प्वाल यसै गरेर बढाउँदै लानु होला। यो बढाउने ठाउँ थाहा भइहाल्यो हजुरहरूलाई। हेर्नुहोस्, यो अगाडिपट्टिको, यो पछाडिपट्टिको हो। अनि यसमा 17वटै यो मैले भनेकै जस्तो साइजको बनाउनु मन छ भने 17वटा यो प्वालको प्वाल हुँदाखेरि चाहिँ 62 हुन्छ यो पछाडिको भागमा। अनि यहाँनिर यो कुमको मुनि 46 हुन्छ। यो 10 घरबाट थालेको 46 हुन्छ, यो 8 घरबाट थालेको 25 हुन्छ है साथीहरू। यहाँ लम्बाइ बढ्दै जाँदाखेरि 25, अनि यहाँ पनि त्यही हो, 10 घरबाट 46 हुन्छ, यहाँबाट 8 घरबाट 25 हुन्छ। यो 9 घरको 9 घर यो बटमपट्टि बटम घर हुन्छ। अनि हजुरहरूले यो बटम घर हाल्दाखेरि 1 2 3 4 5 6, छवटा यो धारी छ, 9वटा नै त 10वटा बनाइसकेपछि हजुरहरूले, मैले चाहिँ 9वटा बनाइसकेपछि यो बटम घर हाल्नेछु। बटम घर हाल्नु पनि सिकाइसकेको छु साथीहरूलाई। अनि 9वटा नै त 10वटा हजुरहरूले यो उल्टै उल्टा उल्टाको यो रेसा आएपछि चाहिँ हजुरहरूले होल बनाउनु होला, घर बनाउनु होला। अब म यो पार्ट 2 हो है साथीहरू। अब यसै गरी बनाउनु होला। यसै गरी मैले यहाँ यसरी सिकाएँ कसरी फर्मुला हजुरहरूलाई मैले सिकाइसकेँ कसरी भनेर। अनि यसरी नै यसरी बनाउनु होला, यति यतिसम्मको हेर्नुहोस्। अनि यो तपाईँले इन्ची टेप लाउनु जरुरी पनि छैन, यो 17वटा भनेको छु, हजुरहरूको इच्छा हो कतिवटा लम्बाइ बनाउनुहुन्छ त हजुरहरूले बनाउनु होला। हस् त साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। म अर्को पार्ट 3 भिडियोमा भेट्नेछु साथीहरू। म अब यस्तै गरेर लम्बाइ यो बनाउने छु। अनि त्यहाँदेखि कसरी हातको भाग छुट्याउने हो, कसरी तल्लो आफ्नो यो छातीदेखि मुनिको भाग छुट्याउने हो, त्यो म सबै भन्नेछु, जानकारी दिनेछु साथीहरूलाई, हजुरहरूलाई। अनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला मलाई। अझसम्म नि हजुरहरूले कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। सबैजना साथीहरूले आफ्नो नानी बाबुहरूलाई बेबी सुट बनाएर लाउन् साथी हो। अहिले तपाईँको दिदी यही बिदा चाहन्छु। हस् त नमस्कार, thank you.